NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirice home appliances, beginning of happiness.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी धर्म संस्कृतिको बारेमा, सनातन धर्मको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। यहाँहरू दुवैजनालाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। व्यासाचार्य किशोर गौतमजी, तपाईँ धर्मगुरु, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर रामचन्द्र अधिकारी, पूर्व मन्त्री तथा विश्व हिन्दू महासङ्घ नेपालको केन्द्रीय अध्यक्षलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँ दुवैलाई स्वागत गरिसकेपछि अब गौतमजी मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा नेपाल सनातन हिन्दू राष्ट्र बन्न सक्ने आधार के छ? 1 2 3 त्यहाँबाट सुरु गरौँ।
हामीहरूले नेपाललाई सनातन हिन्दू राष्ट्र बनाउनु नितान्त आवश्यक छ र अहिलेसम्म हामी नेतृत्वको खोजी गरिराखेका छौँ। त आदरणीय ऋषि धमलाजी, हजुरले यो सुरुमै यो प्रश्न उठाउनु भएको हुनाले म यहाँ वास्तवमा आज आएको कारण पनि अब यो विश्व हिन्दू महासङ्घको मात्र नभएर सनातन हिन्दू राष्ट्र थापनाको लागि तपाईँ एउटा सुयोग्य धार्मिक संस्कार भएको धेरै राम्रो मान्छे, तपाईँको बारेमा तपाईँको जन्मदेखि लिएर हामीहरूले सम्पूर्ण पृष्ठभूमि सन्त समाजसहित हामीहरूले अध्ययन गऱ्यौँ र यो मिडिया मार्फतबाट म तपाईँलाई नेतृत्व लिनको लागि यो निमन्त्रणा र आग्रह पनि गर्न चाहन्छु। यदि सनातन हिन्दू राष्ट्रलाई स्थापना गर्ने हो भने तपाईँ नेतृत्व लिनुहोस्। तपाईँको साथमा हामीहरू हजारौँ हजार लाखौँ लाख हामी नेपालीहरू, धर्माचार्यहरू, सनातन प्रेमीहरू हामीहरू तपाईँको पछाडि लागेर साथ दिनको लागि तयार छौँ। जहिलेसम्म तपाईँ अगाडि लाग्नुहुन्न तहिलेसम्म यहाँ के छ भने नेतृत्वको मात्रै होडबाजी चलिराखेको छ। यस अर्थले गर्दा सनातन हिन्दू राष्ट्र त्यति बेला आउन सक्छ जति बेला आदरणीय ऋषि धमलाजीले नेतृत्व गर्नुहुन्छ।
जस्तो अब तपाईँ धेरै विषयमा अध्ययन गरेर बुझेर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि ख्याति प्राप्त व्यक्तित्व किशोर गौतमजी, नेपाल आज जुन अवस्थामा छ धर्म संस्कृतिलाई हामीले आत्मसात नगरेका कारणले हो, सनातन धर्मलाई नमानेको कारणले हो?
वास्तवमा के हो भने सनातन भनेको पुर्ख्यौली धर्म हो। एनश्च पितरो याता एन याता पितामह, बाबु बाजे हाम्रा ऋषि महर्षिहरू हाम्रो कुल परम्परा मूल परम्परादेखि मानिआएको धर्म नै सनातन हो। सनातन भनेको अव्यय अविनाशी। सनातन भन्ने शब्द विष्णु सहस्र नाममा भगवानको नाम पनि सनातनै भनेर आएको छ। त्यसो हुनाले सनातन धर्मको संरक्षणको लागि अब सम्पूर्ण नेपालीहरूलाई गोलबद्ध गरेर हजुर हामी अगाडि बढौँ, सनातन हिन्दू राष्ट्र हामी स्थापना गर्न सफल हुन्छौँ। तर तपाईँ पहिले अगाडि आउनु पर्यो ऋषिजी।
जस्तो म रामचन्द्र अधिकारीलाई आग्रह गर्न चाहन्छु, तपाईँ गिरिजाप्रसाद कोइरालासँग, कृष्ण प्रसाद भट्टराईसँग, गणेशमान सिंहसँग र बीपी कोइरालासँग पनि काम गरेको एकजना काङ्ग्रेसको पुरानो परिपक्व नेता, तपाईँ पार्टीको सबै सिद्धान्त छोडेर विचार छोडेर किन हिन्दू राष्ट्र नेपाल बनाउनु पर्छ भनेर लाग्नुभयो? यसको कारण आधार मलाई बताउनुहोस्।
ठिक छ बाबु, तपाईँले सान्दर्भिक प्रश्न सोध्नु भएको छ। के छ भन्दा मैले त्यो सबै सिद्धान्त आदर्श छोडेको त होइन, तर के छ भने त्यो आस्था छ, जिन्दगीभर लाग्यो, तर त्यो पार्टीले एउटा रुट छोड्यो, बाटो छोड्यो, एजेन्डा छोड्यो होइन, एउटा गठबन्धन गर्ने खाने त्यो बाटोमा उपभोगवादी भए हुनाले सिद्धान्तको पछि नलागिकन बीपीको आदर्शलाई छोडेर न मात्रै बीपीको लिने तर उहाँले बताएको बाटोमा नहिँड्ने, त्यो सबै कुराले गर्दा एकदमै त्यसमा चिन्तित भएर म यसमा सक्रिय छैन, कुनै पदमा छैन पार्टीको। अनि हामी पार्टीबाटै आएका हौँ। एउटा कमलको फुल भन्ने हुन्छ, बाबुलाई थाहा छ, कमलको फुल हिलोबाट निस्किन्छ, तर त्यो माथि आएपछि कमलको पातमा हिलो हुँदैन, फुलमा हिलोको गन्ध आउँदैन। हामी हिलोबाट निस्केका हौँ, तर हिलोबाट मुक्त भएर माथि आइसकेका छौँ।
तर काङ्ग्रेस पार्टीले किन हिन्दू राष्ट्र छोड्यो त? हिन्दू धर्म किन छोड्यो त?
अब यो त के छ भन्दा बाबु, जुन 63 सालमा अन्तरिम संविधान बनाउने बेलैदेखिको यो कुरा गडबडी भयो र पश्चिमाहरूको चाहिँ हावामा लागे। आफ्नो मौलिकता के हो, आफ्नो ओरिजिनालिटी के हो, कहाँ टेकेर उभिने भनी धरातलै थाहा नभएर यसरी हावामा बहकिएको कारणले अहिले हामी एकदमै चाहिँ के अरे कुइरा काग जस्तो भइरहेछौँ। कुनै राष्ट्रिय अभिभावक छैन, त्यस्तो नेता छैन। हाम्रो प्रचण्डजीले भन्नुभयो गिरिजाबाबु र म हुँ शान्ति ऐतिहासिक शान्ति संस्थामा सही गर्ने, उहाँ बिचमा म एउटा छु भन्नुहुन्छ। उहाँले राष्ट्रिय अभिभावक हुने हैसियत अहिलेसम्म देखाउनु भएन। उहाँ प्रधानमन्त्री हुँदा नि के हुनुहुन्छ भन्नुहुन्छ भने भन्नुभएको थियो त्यो बेला भने म बाँचुन्जेल यो देशमा उथल पुथल गराइरहेको छु, म यो देशमा शान्ति ल्याउँछु, समृद्धि ल्याउँछु, जनतालाई खुसी दिन्छु, म यो बाटोमा लाग्छु, सबैलाई समेट्छु, यो ऊ भन्दिनँ भनी त्यो साझा भावना लिइदिए भए उहाँलाई हामीले मान्न ठिक थियो। तर अहिले पनि एकपक्षीय रूपमा उथल पुथल गरिरहन्छु, अस्थिरता ल्याइरहन्छु भन्नु हुनाले हामीलाई धेरै पीडाबोध छ र त्यस्तो अर्को अभिभावकत्व ग्रहण गर्न सक्ने नेतृत्व पनि देखिँदैन। र उनीहरू एउटा पार्टी भनेको के रहेछ के अरे ऋषि बाबु भने हामीले पार्टी भनेका बृहत् सम्झेका थियौँ, अहिले हुँदा हुँदै पार्टमा आयो क्या, एउटा एउटा टुक्रामा आयो, टुक्रा टुक्रा मिलेर गठबन्धन गर्ने अनि खाने। त्यो समग्र देशको नेतृत्व यसले गरेका छैन, पार्ट मिलेर गरेका छन्। त्यो भावनाले हामी विश्व हिन्दू महासङ्घका माध्यमले हिमाल पहाड तराई सम्पूर्ण जनतालाई विभाजित नगरिकन धर्म संस्कृतिको रसायनमा सबैलाई जोडेर सबैको आस्था, सबैको भावना, सबैको सम्मान गर्दै नेपाललाई चाहिँ एउटा बृहत् नेपाली एकताको तर्जुमा गरेर यो नेपालको राष्ट्रियता र सनातन धर्म संस्कृतिलाई जगेर्ना गर्न चाहन्छौँ।
होइन, तपाईँले भन्नुभयो अब नेपालमा छ नि नेतृत्व गर्ने मान्छे छैन, नेपाललाई हिन्दू राष्ट्र बनाउनको लागि छ नि आज पार्टीभित्र पनि खोज्नुपर्छ, बत्ती बालेर खोज्नुपर्छ।
एकदमै
कुनै पनि पार्टीका नेताहरू धर्मको एजेन्डा बोक्नु तयार भएनन्, बोकेका मान्छेहरूलाई जनताले विश्वास गरेनन्।
हो।
अब विकल्प के छ त? तपाईँ त गिरिजाप्रसाद कोइरालाको क्याबिनेटमा काम गरेको मान्छे
अब विकल्प भने अहिले गुरुले नि भन्नुभएको छ भने त एउटा त तपाईँहरू जस्तो युवा अनुहार आउनु पर्यो। अरू पार्टीभित्रका युवा भाइहरू पनि म धेरै चिन्छु, बिचरा तिनलाई म चाहिँ बिचरा भन्छु क्या। तिनले चाहिँ किन कहाँबाट सिके, स्कुलिङ तिनै नेता हुन्, त्यहीँबाट सिकेका छन्, उनीहरूले फरक विचार राख्न सक्दैनन्, त्यही धारमा हिँडिरहेछन्। त्यसले गर्दा नयाँ भिजन, नयाँ दृष्टिकोण, नयाँ आँट, नयाँ साहस उनीहरूले गरिदिए भए त हुन्थ्यो, अनि त्यो पनि देखिँदैन। अब तपाईँहरू जस्तो पार्टीमा डाइरेक्ट नलागेको आस्था भएको भाइहरूमध्येबाट आउनुभयो भने अहिले आएका नयाँ अनुहार जस्तो रवि लामिछाने अनि चाहिँ दुर्गा प्रसाई जस्ता यी पनि चाहिँ कुनै जग छैन। यिनीहरूलाई बिपीले भन्नु त भुइँफुट्टा जरा नभएका यिनीहरू चाहिँ हुन्, तर नराम्रो माने मान्नु, राम्रो माने मानुन्। तर चाहिँ के भने कहाँबाट चलेका छन्, के भएको छ, हाम्रो युवा पुस्ताभित्र गहिरो अध्ययन गर्दैन, को मान्छे कस्तो जहाँ के अरे त्यो पहिचान गर्दैन, हावामा हिँडिरहेछ। यो बडो खतराको कुरा छ। किन भन्दा सम्पूर्ण मान्छे त्यही हावामा हिँड्यो भने त राष्ट्र कुन चाहिँ भड्खारामा गएर पर्ने हो थाहा हुँदैन। बङ्गलादेशमा त्यही भयो। अनि त्यो भावनाले धेरै कुराहरू चाहिँ एउटा सतहमा छन् बाबु, सतहमा।
सत्तामा छन्। त्यसो भए गौतमजी, अब विश्वव्यापी रूपमा तपाईँ घुम्नुहुन्छ, नेपालीहरूको मनमा बस्न तपाईँ सफल हुनुभएको छ। मलाई के बताउनुहोस् भन्दाखेरि अब धर्म सम्बन्धी ग्रन्थहरू तपाईँहरू धेरै पढ्नुहुन्छ, धर्म संस्कृतिको कुरा बढी गर्नुहुन्छ, जनतालाई चाहिँ यो हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर तपाईँले किन चाहिँ अवेरनेस ल्याउन सक्नु भएन? जनतामा खोइ त धर्मप्रति आस्था र विश्वास,
ऋषिजीलाई म के भन्न चाहन्छु भने अहिले हामीहरू खास गरिकन मेचीदेखि महाकालीका गाउँ गाउँमा हामी सङ्गठन विस्तार गरिराखेका छौँ। सम्पूर्ण वैदिक बौद्ध जैन सिखहरूका बिचमा हाम्रो सशक्त मेची महाकालीको सङ्गठन तयार भइसकेका छ र हामी यो पुसको 5 गते र 6 गते राजधानीमा कमसेकम 150 भन्दा बढी सङ्घ संस्थाका प्रतिनिधिलाई बोलाउँदैछौँ र त्यसमा यहाँलाई पनि म निमन्त्रणा गर्न चाहन्छु। र ऋषिजी अर्को कुरा, किनभने यो प्राइम टेलिभिजनमा ऋषि धमला जस्तो एउटा उच्च कोटिको पत्रकारसँग मिडियाकर्मीसँग बसेपछि हामीहरूले यहाँ हल्का फल्का खालको कुरा गर्न मिल्दैन, नभए त अरू नेताहरूका जस्तै यहाँसँग अलिकति सिरियस रूपमा के कुरा गर्न चाहन्छु भने वास्तवमै अघि आदरणीय डाक्टर रामचन्द्र अधिकारीजीले पनि भन्नुभयो, अहिलेका युवा जमातहरू तिनीहरूका बिचमा हाम्रा भावनाहरू, हाम्रा विचारहरूलाई कसरी सम्प्रेषण गर्न सक्छौँ, हृदयलाई कसरी स्पर्श गर्न सक्छौँ भन्ने बारेमा सबैभन्दा पहिलो त मिडियाकर्मी, त्यसमा पनि ऋषि धमला यस्तो व्यक्ति हो, मैले तपाईँका अगाडि न प्रशंसा नगरेर अगाडि धेरै प्रशंसा गर्नु पनि पाप हो, पछाडि निन्दा गर्नु पनि पाप हो।
वैचारिक बहस, धर्मको बारे संस्कृतिको बारे।
यो प्रशंसा होइन, यथार्थ हो। र तपाईँका बिचमा आज लाखौँ लाख युवाहरू तपाईँलाई वास्तवमै साह्रै राम्रो व्यक्ति भनेर मूल्याङ्कन गर्छन् र तपाईँका बोलीहरू, वचनहरू वास्तवमा ती युवाहरूलाई जस्तो चाहिने खोराको त्यही कुरो तपाईँले दिइराख्नु भएको छ। त्यसो हुनाले नि मैले सुरुमा के भने भने तपाईँ हामीहरू मिलेर काम गरौँ, तपाईँ नेतृत्व गर्नुहोस् ल म एउटा धर्माचार्य, आजसम्म म कसैको पछाडि लागेर नहिँडेको मान्छे, म तयार छु, सिङ्गो सन्त समाज तयार छ। अस्ति भ्रिकुटी मण्डपमा तपाईँलाई नेपाल सन्त समाजका अध्यक्षदेखि लिएर बडे बडे पीठाधीश महामण्डलेश्वरले तपाईँले दुई शब्द बोल्ने बित्तिकै त्यहाँ करतल ध्वनिका साथमा तपाईँलाई त्यत्रो दोसल्ला ओढाए, च्यादर, फुलमाला, त्यति बेला युवा भाइहरूले पनि ठुलो सम्मान गरे। यो सबै तपाईँको लोकप्रियतालाई देखेर हामी पनि अहिले सबै मिडियालाई बाहिरबाट हेरिराखेका छौँ, कुन कुन मिडियाकर्मीहरू के के गरिराखेका छन्, कसको भावना विचार के छ भन्ने कुरो तटस्थ लक्षणावृत्तिबाट हामीले अध्ययन गर्दा वास्तवमा तपाईँ हाम्रो दृष्टिले पास हुनुभएको व्यक्ति। आज तपाईँकामा यहाँ अन्तर्वार्ता लिन आएँ भनेर मैले भने होइन, वास्तवमा यो कटु सत्य पनि हो र जनता जान्न चाहन्छन् पनि यो कुरो। जनता के कुरो जान्न चाहन्छन् त भन्दा अथातो ब्रह्म जिज्ञासा, ब्रह्म भनेको सनातन हो, चाहन्छन् भन्ने अर्थ चाहिँ ब्रह्मसूत्रको भाष्यकारले भनाइअनुसार अथातो ब्रह्म जिज्ञासा, जिज्ञासा भन्नेको जान्न चाहनु हो। तपाईँको यो शीर्षक पनि वास्तवमा यो आद्य शङ्कराचार्यले ब्रह्मसूत्रमा राखेको अथातो ब्रह्म जिज्ञासा जस्तै ब्रह्म भनेको के हो त भन्दा व्यापक हो। व्यापक ब्रह्म भनेको के हो त भन्दा जनता हुन्। वास्तवमा जनता जनार्दन भन्ने गर्छौँ हामी। वास्तवमा ब्रह्मणात् व्यापकात् इति ब्रह्म, जहाँ हजारौँ हात, हजारौँ शिरहरू, हजारौँ कानहरूले जहाँ यो प्राइम टेलिभिजन सुन्छ त्यो नै जिज्ञासा हो। वास्तवमा ब्रह्म पनि तिनै जनता हुन्। त्यसो हुनाले यो एउटा राम्रो पक्ष सन्दर्भ पनि आएको छ। अहिले जनताहरू नेपाललाई सनातन हिन्दू राष्ट्रका रूपमा देख्न चाहन्छन्।
त्यो जनमत छ, तर किन जनता सडकमा आएन सनातन हिन्दू राष्ट्र बनाउन?
सडकमा नआउनुको पछाडि के मुख्य प्रमुख कारण चाहिँ के हो भने एउटा त नेतृत्व जस्तो किसिमको एउटा गहकिलो वेट, गहकिलो नेतृत्वको अभाव एक, दोस्रो कुरो सबै गहकिला हुँदा हुँदै पनि कहिलेकाहीँ त्यो भ्यागुताको धार्नी नपुगे जस्तै अवस्था छ।
कारण के हो?
त्यही भएर मैले तपाईँलाई तपाईँ नेतृत्व गर्नुहोस् न, तपाईँ धार्मिक एउटा चाहिँ के भनौँ अब धार्मिक नेताका रूपमा अगाडि आउनुहोस्। तपाईँ त कुनै पार्टीमा टाँसिए जस्तो मलाई लाग्दैन, किन तपाईँका अन्तर्वार्ताबाट हामी सुन्छौँ तपाईँ सबै दलका नेतालाई उत्तिकै सम्मानपूर्वक यहाँ बोलाएर अन्तर्वार्ता दिनुहुन्छ, तपाईँका विचारहरू पनि त्यस्तै। अर्को कुरो के छ भने यो प्रारब्ध बलवान हुन्छ। हेर्नुहोस्, तपाईँको प्रारब्ध यति बलियो छ, वास्तवमा तपाईँको अहिले जुन सम्मान इज्जत प्रतिष्ठा छ, तपाईँ हाम्रो धार्मिक क्षेत्रको यदि नेता बन्नुभयो भने भोलि तपाईँका पछाडि सम्पूर्ण पार्टी, सबै दलहरू, सबै नेताहरू ऋषिजी भनेर अगाडि आउँछन् र त्यति बेला राष्ट्रलाई पनि एउटा राम्रो निकास दिने अवस्था पनि आउन सक्छ। भोलि जब एउटा मेची महाकालीको हिन्दू महासागर, सनातन महासागरको जब भेल आउँछ त्यति बेला एउटा हामीहरू बसेर निष्कर्ष गरौँ, निचोड गरौँ। यदि नेता अहिलेसम्मका, पार्टी अहिलेसम्मका ठिक छैन भने जनता जनार्दन हाम्रो पक्षमा भएपछि एउटा पार्टी नै खोलेर अगाडि बढौँ न। अहिलेसम्म हामीले पार्टी खोल्ने ओर्ने कुरो गरेका छैनौँ, जो राम्रो छ ल त्यसैलाई
त्यसो हिन्दू राष्ट्रको एजेन्डा बोक्नेहरूको एउटा साझा पार्टी,
साझा पार्टी, अहिले पार्टी नभनेर बस सनातन धर्म र हिन्दू राष्ट्र थापनार्थ एउटा हामीहरूलाई नेतृत्वको आवश्यकता छ।
सनातन धर्मलाई अगाडि बढाउने।
अब नेतृत्व कस्तो खालको चाहियो भने हामी जस्ता दाढी जुङ्गा पालेका, टिका लगाएका, दौरा सुरुवाल धोती पाटा हामीहरूले नेतृत्व गऱ्यौँ भने पत्याउँदैन। तपाईँ जस्तो सुट बुट टाई पनि भएको, चिडिक्क परेको, हेर्दा सुहाउँदिलो धरिलो तरिकाले बोल्ने यस्तो मान्छेलाई धर्माचार्यले अगाडि लगाएर हिँडे भने उहाँ भाइहरू जस्तै युवा हजारौँ हजार लाख तपाईँका पछाडि लाग्छन्। एउटा म बुढो भइसकेँ, गत 60 वर्ष एउटा अनुभवी धर्माचार्यले वास्तवमा म ज्योतिषी चाहिँ होइन, भविष्यवाणी हेर्ने मान्छे पनि होइन, तर मेरो आत्माले के भन्छ भनेदेखि तपाईँ अगाडि आउनुहोस्, तपाईँका पछाडि यदि कुनै पनि धर्माचार्य धर्मगुरुहरू लागेनन् भने त्यति बेला हामी लट्ठी लाउनको लागि तयार छौँ।
तर तपाईँसँग अनुभव छ, ज्ञान छ, सङ्घर्षको गाथा छ नि त।
तर तपाईँ अगाडि आउनु पर्यो ऋषिजी। म त यो खास गरिकन आज मौका मिल्यो, तपाईँलाई म निमन्त्रणै गर्न चाहन्छु दुई हात जोडेर।
Thank you so much Kishore गौतमज्यू। अब तपाईँको जुन प्रस्ताव छ होइन, यसबारे आगामी दिनमा छलफल गरौँला।
हजुर
म डाक्टर रामचन्द्र अधिकारीलाई फेरि एउटा प्रश्न सोध्न चाहन्छु, जो दलहरूप्रतिको कुरा गर्न चाहन्छु। दलहरू, रामचन्द्रजी, दलहरूप्रति मान्छेहरूको आस्था घटिरहेछ, विश्वास टुटिरहेछ र हिन्दू राष्ट्रको एजेन्डा बोक्ने दलहरू राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल अथवा कमल थापा, राजेन्द्र लिङ्गदेन र अन्य व्यक्तिहरू पछि मान्छेहरू किन लागेनन्, कारण के हो?
हो,
अब एउटा त गुरुले भने जस्तो अब त्यो के छ भने तिनीहरूको एउटा हाइट वेट एजेन्डा ती कुरा पत्यारीलाई हुन पर्यो। अनि अब अहिले हिन्दू राष्ट्रको बहस दुई धारमा चलेको छ। तपाईँ धेरै मिडियाकोमा दुई धारमा, एउटा उहाँहरू भन्नुहुन्छ राजासहितको हिन्दू अधिराज्य होइन, हामी भन्छौँ हिन्दू राष्ट्र।
त्यसमा राजा रहँदैन हिन्दू राष्ट्रमा।
हामी चाहिँ हाम्रो एजेन्डामा के भने अहिले हिन्दू राष्ट्रमा राजा त हुन्छ, तर के भने त्यो एउटा राजा अनि होइन, हाम्रो चाहिँ लोकतान्त्रिक हिन्दू राष्ट्र, हिन्दू राष्ट्र हाम्रो एजेन्डा, मूल एजेन्डा त्यो हो।
तपाईँहरूको एजेन्डामा चाहिँ पहिलो एजेन्डा तपाईँको हिन्दू राष्ट्र, राज संस्था होइन, लोकतान्त्रिक हिन्दू राष्ट्र।
अनि राजालाई धर्मसित हामी टाँस्न चाहँदैनौँ, किन भन्दा राजा र धर्म फरक विषय हो। धर्म निरन्तर कन्टिन्यू चल्ने प्रक्रिया हो। राजा आवधिक हुन्छ, कुनै कालखण्डमा जनताले चाह्यो भने रहन्छ, नचाहे रहँदैन। राजा र धर्म पर्यायवाची होइन। त्यसले गर्दा जनताले चाहे होइन त्यस्तो पात्र निस्क्यो भने भोलि कहीँ होला, त्यो अहिले हामी सम्भावना देख्दैनौँ। त्यसले गर्दा
धर्ममा राजनीति हुन्छ अथवा धर्म राजनीतिको सम्बन्ध कस्तो हुन्छ?
यस्तो हो के भन्दा हुन नपर्ने दुईवटा विपरीत कुरा भइरहेछन् ऋषि बाबु, त मैले भन्नु हो नि। अब धर्ममा जहाँ राजनीति हुनुपर्ने थिएन, हुन्थेन, यहाँभित्र गुट गुट भएर राजनीति जस्तो देखिरहेछ। अनि राजनीतिमा धर्म हुनुपर्थ्यो, विवेक हुनुपर्थ्यो होइन, को मान्छे त्यागी छ, को मान्छे चाहिँ के अरे एउटा देश र राष्ट्रको लागि समर्पित छ भन्ने त्यो खालको विवेक र धर्म पार्टीमा नभएका कारणले पार्टीमा धर्म हुनुपर्ने त्यहाँ छैन, धार्मिक संस्थामा राजनीति हुन नहुने त्यहाँ राजनीति छ। यो विपरीत कुराहरू भइरहेछन्। हिजो हाम्रो राज संस्था पनि त्यसरी गयो। कसरी गयो भने राजालाई नेता हुनुपर्ने र नेतालाई राजा हुनुपर्ने, विपरीत बाटोमा गए। त्यसले गर्दाखेरिमा त्यो राज संस्था पनि
तर नेपाल त सेकुलर राष्ट्र छ नि, आज संविधानमा त स्पष्ट रूपमा लेखाएको छ,
हो होइन होइन।
त्यसलाई कसरी तोड्न सक्नुहुन्छ तपाईँहरू?
तोड्ने भनेको कुरो त के भने एउटा आँट त हामी गर्छौँ, हिजो हामीले तोडेको होइन।
त्यो सङ्कल्प छ, त्यो साहस छ,
त्यो सङ्कल्प साहस किन छ भन्दा म अहिले 84 वर्षको मान्छेलाई न कुनै लोभ छ, न डर छ, कुनै मर्ने डर छ। हिजो हामी बन्दुक रातिको 12 बजे पुलिसले यहाँ तेर्स्याएर मार्थ्यौँ कि चाहिँ यो निर्दल मान्छस् भन्दा हामी निर्दल मान्दैनौँ, मर्न तयार छौँ, गोली हान भनेर हामी म गोली खान एकदम तयार छु।
त्यसो तपाईँहरू गोली खान तयार हुन्छ, तर हिन्दू राष्ट्र नेपाल बनाइ छाड्ने घोषणा,
अनि मेरो चेतना छौन्जेल, म बाँचुन्जेल, म हिँड्न सकुन्जेल म यही अभियानमा लाग्छु, यही अभियानमा लाग्छु।
यही हिन्दू राष्ट्रको अभियानमा लागिरहनुहुन्छ तपाईँ। अब तपाईँलाई त धेरै प्रस्ताव पनि छ, प्रस्तावित तपाईँ अध्यक्ष पनि हो, अन्तर्राष्ट्रिय हिन्दू विश्व हिन्दू महासङ्घको तपाईँ प्रस्तावित अध्यक्ष पनि हो।
विश्व हिन्दू महासङ्घ। हजुर
मलाई के बताउनुहोस् भन्दाखेरि नेपाललाई हिन्दू राष्ट्र बनाउन सक्ने तपाईँमा सामर्थ्यता छ होइन?
यसो छ, हामीमा सामर्थ्यता छ, तर के भनिएको छ भने योजको तत्र दुर्लभ, योजकको खोजीमा अब हामीहरूले योजक चाहिँ तपाईँलाई बनाएर हामी अगाडि बढ्न चाहन्छौँ। एक अर्को कुरो जहाँसम्म यहाँ विश्व
तपाईँलाई प्रस्तावित चाहिँ अध्यक्ष राखिएको छ नि त, प्रस्ताव गरिएको छ नि त।
यसो छ, हाम्रो चुनाव 78
अब त तपाईँलाई अध्यक्ष बनाउनुपर्छ भन्ने त चौतर्फी दबाब छ किशोर गौतमजी।
हजुर हो, मलाई अध्यक्ष
तपाईँको नेतृत्वमा अब विश्व हिन्दू महासङ्घ अगाडि बढ्नु पर्यो।
अन्तर्राष्ट्रिय विश्व हिन्दू महासङ्घको म प्रस्तावित अध्यक्ष हो।
अन्तर्राष्ट्रिय विश्व हिन्दू महासङ्घको तपाईँ प्रस्तावित अध्यक्ष,
हाम्रो हिजो चाहिँ हाम्रो खास गरिकन विभिन्न देश इन्डोनेसिया, अफ्रिकादेखि लिएर अमेरिका धेरै ठाउँमा हाम्रा शाखाहरू थिए, ती शाखाहरू ओइलाउँदै गए र विश्व हिन्दू महासङ्घले अहिले केही स्वर्गवासी राजा वीरेन्द्रदेखि यता सही नेतृत्व पाउन नसकेको हुनाले पाएको छैन।
अहिलेसम्म नेतृत्व राम्रो पाएको छैन नि त।
हो।
र साँच्चै भन्ने हो भनेदेखि यदि हृदयमा हात राखेर भन्ने हो भने तपाईँले त धेरैसँग यहाँ अन्तर्वार्ता लिनुभएको छ ऋषिजी।
तर तपाईँ जस्तो एउटा ज्ञानमा छ नि, एजेन्डामा आत्मविश्वासका साथ छ नि, दृढ इच्छा शक्तिका साथ राख्न सक्ने मान्छे कमै छन्।
वास्तवमा राष्ट्रले कुनै दलले पनि कमै छ हो।
त्यसैले तपाईँ अब अध्यक्ष बन्नुहोस्, त्यसको लागि तयारी गर्नुहोस्।
हजुर ठिक छ, अब भगवानको कृपा म एकदम तयारीमा छु। त्यो किसिमको वातावरण मिडियाकर्मीहरूले पनि बनाऊँ र अलिकति हाम्रा केही साथीहरू चाहिँ जनकपुरतिर, यहाँ काठमाडौँमा मत खसाउने बेलामा अवरुद्ध भयो हाम्रो 10औँ अधिवेशन। अब 11औँ अधिवेशन दशौँ नसकी 11 हुनै सक्दैन। त्यसो हुनाले हाम्रो भनाइ के छ भने विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रिय केवल मत खसाउने काम काठमाडौँमै होस् र दशौँ चुनाव सम्पन्न भएपछि फेरि 3 वर्ष 5 वर्षपछि 11औँ विचार गरौँला भन्ने हाम्रो भनाइ छ। काठमाडौँ प्रमुख जिल्ला अधिकारीलाई पनि हामीहरूले जानकारी गराएका छौँ ऋषिजी। त्यसो हुनाले हामीहरूलाई पूर्ण विश्वास छ, यदि सही योजक अगाडि आइदियो भने वास्तवमा हेर्नुहोस् जनता, वास्तवमा नेपालका जनताहरू बडा भोला भाला धर्म प्राण छन्। उनीहरूले बुझेको के छ त भन्दा समाज र धर्मलाई जान्दछन्। तर अहिलेसम्म म छर्लङ्ग भनिदिन्छु हजुर, धर्माचार्य भएको हुनाले अहिलेसम्म जति पनि पार्टीका नेताहरू हामीहरूले हेऱ्यौँ सबैले ढाँट्ने काम, फटाइ कुरो काम गर्ने र भोट बटुल्ने काम र भोट नोट कोट सबै एकदम लटपट्याउने मात्रै एकदम।
कमल थापा राजनीतिक दलहरू सबैले, केशरबहादुर विष्ट सबैले, दुर्गा प्रसाईहरूले पनि
एउटा त अब चेतनाको कमी हो वा नेताहरूको शिक्षाको कमी हो वा त संस्कारको कमी हो। त्यसो हुनाले राजनीतिलाई सुधार्न पनि वास्तवमा जति बेला धार्मिक क्षेत्र सशक्त हुन्छ, हामीले इतिहास हेरेका छौँ, कहिलेकाहीँ धर्म अगाडि जान्छ, कहिलेकाहीँ राजनीति अगाडि जान्छ। तर के छ भने धर्मद्वारा शासित राष्ट्र र राजनीति मात्रै सफल भएको विश्वको इतिहासले देखाएको छ। त्यसो हुनाले वैदिक, बौद्ध, जैन, सिख, वन, किराँत सहितलाई समेटेको सनातन भन्ने बित्तिकै सबै समेटिन्छन्। सनातन त भगवान् बुद्धले पनि एस धम्मो सनातन हो, शिवले कृष्णले सनातन भनेका छन्। त्यसो हुनाले सनातन धर्म हिन्दू राष्ट्र रक्षाको लागि अब युवा शक्ति अगाडि आउनुपर्छ। हामीहरूले पछाडि लागेर हामीसँग भएका जनताहरूलाई ल है अब नेतृत्व हामीले जन्मायौँ, अब ल अब सबै स्वागतम आउनुहोस् भनेर गोलबद्ध गरेर हामी अगाडि बढौँ। हेर्नुहोस्, एक वर्षभित्रमा हामी 2 लाख मान्छेलाई यहाँ टुँडीखेलमा हामी उतारौँ भोलि आह्वान गरेर।
एक वर्षभित्रमा
यहाँभित्र कति गुदी छ भन्ने कुरो तपाईँले त सबैको भित्र हृदय छामिसक्नु भएको छ ऋषिजी, सबैको भित्र हृदय नापिसक्नु भएको छ। अहिले त के छ भने तपाईँले कठुस खानुभएको छ कि छैन पहाडमा, एउटा खोक्रो कठुस हुन्छ, यसो प्याट फुटाउँदा फुस्स धुलो उठ्छ, त्यस्तो राजनीति भइसकेको छ। यस अर्थले गर्दाखेरि अब सशक्त रूपमा हामी आन्दोलनमा जाउँ, यस्तो आन्दोलन गरौँ, कुनै ढुङ्गा मुढा गर्ने गोली बारुद होइन, मात्र जनतालाई आह्वान गरेर खुला मञ्चबाट हामीहरू सुरु
त्यसो भए शान्तिपूर्ण आन्दोलन गरेर नेपाललाई हिन्दू राष्ट्र बनाउनु। रामचन्द्र अधिकारी त्यो सम्भव छैन।
हिन्दू राष्ट्र बनाउँ। सनातन हिन्दू, सनातन भन्ने शब्द न एकदम।
अब जनता सडकमा आउँछन् हिन्दू राष्ट्र बनाउनको लागि।
एउटा कुरो म भनौँ हजुर, अहिले सङ्गठनको दृष्टिकोणले आदरणीय डाक्टर रामचन्द्र अधिकारीजी यहीँ हुनुहुन्छ, 77 जिल्लामा उहाँको हजारौँ हजारको सङ्गठन छ, यस्तै हरेक संस्थाका सङ्गठन छन् र हामीहरूले ग्रामे ग्रामे काहीँ कलेज बनाएका छौँ, काहीँ स्कुल, काहीँ गुरुकुलहरू, त्यस्तै हाम्रा देवघाटका पूज्य स्वामीजीहरू, विश्व ओमकार एकता महाअभियान सबैले आफ्नो आफ्नो क्षेत्रबाट सङ्गठन गरिया छ। अब त्यसलाई चाहिँ जसरी धागाले सूत्रे मणिगणाइव, जसरी डोरीले गुच्छा गुच्छालाई धागाले एउटा माला बनाउँछ, त्यस्तै माला, त्यो मालाकारको काम तपाईँले गर्नु पर्यो ऋषिजी, किन तपाईँमा यो योग्यता छ, क्षमता छ। फेरि एउटा कुरो के छ भने तपाईँको नाभुक्तम छियते कर्म कल्पकोटि सतैरपि, हिन्दू सनातन हिन्दू राष्ट्र राख्नलाई भगवान्ले अब तपाईँलाई प्रतिनिधि बनाउनु भएको छ, यो कुरो विश्वास गरे हुन्छ। हेर्नुहोस्, म एउटा दारी जुङ्गा फुलेको मान्छे बोलिराखेको छु, ल तपाईँ अगाडि लाग्नुहोस्, सबै मिडियाहरूले पनि साथ दिनुपर्छ र हामी सबै सहयोग साथ दिनको लागि तयार छौँ। म तपाईँलाई विशेष आग्रह गर्न चाहन्छु, अब सनातन हिन्दू राष्ट्र बनाउने कुरामा अब हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर म यो प्राइम मिडियाको माध्यमद्वारा पनि आग्रह गर्न चाहन्छु, अब आजबाट मात्रै होइन, अस्ति भ्रिकुटी मण्डपमा भएको अतिरुद्र महायज्ञमा हामीले ऋषि धमलालाई वरण गरिसकेको हुनाले अब सम्पूर्ण जनताहरूलाई पनि हामी आह्वान गर्छौँ, ऋषि धमलाको नेतृत्वमा हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्रको अभियान अब कहिलेबाट सुरु गर्ने? ज्योतिषीलाई बोलाएर साइत हेराउनुहुन्छ कि अथवा कहाँबाट सुरु गर्नुहुन्छ? दियो बालेर हो कि पशुपतिबाट हो कि लुम्बिनीबाट हो? यो अभियानलाई अब क्रमशः हामी अगाडि बढाउँ। जुनै कुराको पनि सिजन हुन्छ, हेर्नुहोस्, धान रोप्ने सिजन हुन्छ, मकै लगाउने सिजन हुन्छ। अहिले भनेको सनातन हिन्दू राष्ट्र राख्ने एकदम सिजन आएको हुनाले तपाईँ अगाडि बढ्नुहोस्। सहना भवतु सहनौ भुनक्तु सहवीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै भन्ने उदात्त भावनाहरू र कृण्वन्तो विश्वमार्यं वसुधैव कुटुम्बकम सर्वे भवन्तु सुखिन जस्ता हाम्रा विचारहरू, हाम्रा ऋषि महर्षिहरूले रिसर्च गरेर निकालेका कुराहरूलाई हेर्नुहोस्। तपाईँ ऋषि हो नि, ऋषि नासाले रिसर्च ऋषिबाट लगाएको छ। हाम्रा त एउटा ब्रह्मर्षि वशिष्ठादय तिनै काल जान्ने, राजनीतिका राजर्षि जनकादय राजनीति कस्तो हुनुपर्छ त्यो जान्ने थिए। अनि त्यसै गरी महर्षि वशिष्ठ यानि वाल्मीकि र वेदव्यास महान धर्मशास्त्रको रिसर्च गरेर पुराण रामायण दिएर गए भनेदेखि देवताहरू अल्छी भए कि के गर्दैछन् भनेर देवताहरूको पनि परीक्षण गर्ने देवर्षि नारद भए। यी चारवटा ऋषिको सङ्गम चाहिँ तपाईँ हेर्नुहोस्। अब यो चारवटा ऋषिको सङ्गमलाई तपाईँले मुखरित गर्नुहोस्। हेर्नुहोस्, हनुमानले आफूलाई बिर्से, जाम्बवानले जगाए जस्तै आज तपाईँलाई हामी जगाइराखेका छौँ।
अब नेपाललाई हिन्दू राष्ट्र बनाउनको लागि आन्दोलन आवश्यक छ कि छैन? ठ्याक्कै
यस्तो हो, अब आन्दोलन आवश्यक छ।
आन्दोलन नै हो, अब संविधान संशोधनबाट हुँदैन।
अब म एउटा सानो कुरा भन्छु, बिना तयारी आन्दोलन हुँदैन। त्यो गुरुले भन्नु हाम्रो सङ्गठन त छ, तर एजेन्डा दिएर तिनलाई उत्साहित बनाएर चाहिँ
जनता सडकमा आउँछन्, एजेन्डा भयो भने
ल्याउनु पर्यो। त्यसको लागि हामीले अलिकति तयारी त गरिरहेछौँ। त्योभन्दा पहिला हामीले दुईवटा कुरा गर्न खोजेका छौँ ऋषि बाबु। एउटा हाम्रो चाहिँ मार्गचित्र, रोड म्याप, हिन्दू राष्ट्र किन चाहियो, हिजो हिन्दू राष्ट्र हुँदा के थियो, आज नहुँदा के अवस्था छ, भोलि हुँदा कस्तो हुन्छ त, त्यसको एउटा झलक दिने गरेर हामीले एउटा मार्गचित्र, रोड म्याप अहिले मस्यौदा गरेका छौँ। त्यो सबैको सल्लाहले फेरि अन्तिम रूप दिउँला, तपाईँको नेतृत्वमा यो पत्रकार सम्मेलन गरेर सार्वजनिक गरौँला, त्यो एउटा छ। अर्को हामीले एउटा महायज्ञको सङ्कल्प गरेका छौँ। कस्तो महायज्ञ भने अहिलेसम्म गरेका परम्परागत महायज्ञ, पैसा उठाउने महायज्ञ यस्तो होइन। हाम्रो महायज्ञ साझा महायज्ञ, सम्पूर्ण नेपाली जनताको अपनत्व हुने गरेर। अनि यो महायज्ञ हामीले सम्भवतः अब हामीले रामनवमीमा भनेका थियौँ, त्यहाँ अर्को केही चाहिँ साथीहरूको अर्को काम परेर रोकियो।
त्यो महायज्ञ कहिले हुँदैछ?
हामी जेठभरिमा गर्छौँ, जेठ महिनाभित्रमा।
जेठ महिनाभित्रमा हुन्छ, Thank you so much यहाँहरू दुवैलाई कार्यक्रममा आइदिनु भयो।
धन्यवाद
Ramchandra Adhikari, thank you so much.
हजुर, आज यहाँसँग संवाद गर्ने मौका पनि मिल्यो र यहाँले वचन दिनुभएको छ, यो वचन अन्यथा नहोस्। हाम्रो आग्रहलाई तपाईँले स्वीकारिसक्नु भएको छ।
यसबारेमा छलफल गरेर तपाईँहरूसँग
हस्, धन्यवाद यहाँलाई धेरै धेरै
आत्मसात गर्न चाहन्छु तपाईँहरू दुवैलाई। Thank you so much, नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nist Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.